साथीहरू सदा चाहिँ, तर आज म बिहानैबाट होइन दिउँसो भिडियो स्टार्ट गर्दैछु। अनि हाम्रो स्कुल छुट्टी भइसक्न लाग्यो, केटाकेटीहरू अब गइसक्न लाग्नुभयो। अनि म चाहिँ यहाँ खाजा बनाउन आएको छु। अनि आज खाजामा चाहिँ के बनाउनु लागेको छु भन्दा इस्कुसको जराको चप बनाउनु पर्यो। अनि मिसहरूलाई पनि खुवाउनु पर्यो। अनि यहाँ दिदी र देवा आउनुभएको छ। अनि फ्यामिली बसेर खाऊँ भनेर यहाँ चप बनाउन लागेको छु साथीहरू। अब म चप बनाउँछु, के के खाजा बनाउँछु, भिडियो बनाउने कोसिस गर्नेछु। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि यो जरा बोक्रा खुर्केर यस्तो भएको छ। अनि मैले आलु पनि उसिनेको छु। आलु नयाँ आलुको सिजन छ नि त, उसिनेको आलु पनि टेस्ट मिठो लाग्छ। अनि यो पनि उसिनेको हो, यो चाहिँ अचारसँग चप बनाउनु पर्यो भनेर। अनि यो चाहिँ अनि मलाई हेल्प गर्नुहुँदैछ हाम्रो मिस्टर लोचनले। अनि बनाउनु
बनाउने चाहिँ मै होला सबै फेरि, त्यो नाम मात्र आउने हो।
म भिडियो गर्छु नि त, त्यो पनि कामै हो नि त। अनि यहाँ हेल्प गर्नु भनेर यहाँ गर्न लागेको।
खाने काम मात्र हो।
म खान्छु, भिडियो गर्छु।
यसको
थाहा छ
आलुचप बनाउन
होस् यसको भयो।
यस्तो काठको चपिङ बोर्ड बनाउँ भनेको मैले,
काठको के गर्नु,
चपिङ बोर्ड
यस्तो दामी छ मुख। चप बनाएर खाऊँ भनेको आलु उसिनेको देखेर अनि आलुको पनि बनाउने। मलाई चाहिँ यहाँ घरमा किन मन पर्दैन, चुल्हा नै सानो बल्छ कि आगो, अनि कति बेर लाग्छ। होटेलमा चाहिँ
दुइटामा पकाउनु, दुइटामा
किन दुइटा बनाउने, खाँदैन पनि पाक्दैन। तर यो जरा देख्दैन। होटेलमा चाहिँ भट्टी चुल्हा भएर एकैछिन हुन्छ क्या, अनि काम गर्न पनि जाँगर चल्छ, मजा लाग्छ।
खै कुटिँदैन त नि,
किन धेरै कुट्नु, धेरै बनाउनु।
भात जस्तो बनाउने क्या, त्यस्तो मिठो। गाह्रो भयो
यो ब्लक भएको त्यो फोहोर चाहिँ हटाउनु पर्दैन।
त्यो त, अनि उचाल्नु
साथीहरू, म चाहिँ अब बनाउनु सुरु गर्नु पऱ्यो यो, किनकि मिसहरू अब जानु नि त। अनि हाम्रो 2 बजीबाटै छुट्टी हुन्छ, 3 बज्न लागिसक्यो। नानीहरू अब एक दुईजना मात्रै रहेको होला। अनि मिसहरूको काम हुन्छ के हुन्छ, बिदाई गर्नुपर्ने हुन्छ। त्यो अनि म अब छिटो छिटो गर्छु। मलाई चाहिँ यो चुल्हाभन्दा, ग्यास चुल्हाभन्दा पनि अहिले यही इन्डक्सन चुल्हा नै सजिलो लाग्न थालेको छ गाइसहरू।
त्यो फ्राईमा हाल्दा छिटो हुन्छ फ्राईमा।
हजुर होइन, अन्त जहिले पनि हटपटमै गर्दो रहेछ नि त।
राम्रो छ।
मम्मीलाई गिफ्ट ल्याइदिनु भएको
खोइ
तार कि के को हुन्छ नि, तारको होला होइन।
त्यो दाल होइन,
हाम्रो मम्मीलाई छुना सरला छुनाले गिफ्ट ल्याइदिनु भएको।
हजुर,
अब छोरा बुहारी त
ऊ सरला छुनाले ल्याइदिएको।
सरला छुनाले मम्मीलाई गिफ्ट ल्याइदिनु भएको। अनि त्यो मैले जिरा लाएँ, बेसार र नुन अनि मैदा मात्रै छ, अनि अरू केही पनि लाउँदिनँ म, यस्तो सादा मनपर्छ।
मैले बिस्कुट बनाएको छु नि।
लाम्चोवाला पनि हुन्छ त, लाम्चोवाला पनि हुन्छ त यस्तो।
कस्तो जस्तो बनाउँदा नि हुन्छ।
साथीहरू फर्स्ट ट्राई हो कि यो लोचनको आइडियाले बनाएको, यो चाहिँ पो दामी हुन्छ जस्तो छ हौ। कस्तो राम्रो पक्क पक्क परेको कि। अनि सधैँ चाहिँ हामी ठेलामा मात्रै किनी खान्छौँ उता आलु चपहरू। अनि यो तरिकाको अर्को चानावाला त घरमा सधैँ बनाएर खाइन्छ, अनि यो यस्तोवाला चाहिँ ठेलातिर खाइन्छ। अनि आज बनाएको यो दामी भयो क्या, फर्स्ट ट्राई बनाएको यो। खाउँ खाउँ लाग्ने बेला भएको छ। अनि हाम्रो मिसहरूलाई चाहिँ अब दिनु पर्यो, उहाँहरूलाई ढिलो हुन्छ। फर्स्ट लटकै मिसहरूलाई अब दिएर पठाउँछु साथीहरू। ओमै ओमै आलु त पड्केर निस्क्यो त, पुट गर्ने गरी। कहाँ के पारा हिँडेको अनि? रेडी भयो साथीहरू। यो लास्ट लट हो साथीहरू, मैले पकाइसकेँ।
दिमाग छ है।
अनि अब हामी खान्छौँ। यो चाहिँ आलुको पकौडा जस्तो भयो, डल्ले डल्ले टाइपको।
गाउँलेहरूलाई चाहिँ त्यस्तै औषधि बनाएर हो।
यो चाहिँ जराको चप, अनि यता यो अचारसँग खाने।
आफ्नो भाषा चाहिँ बोल्दैन नि, काहीँ काहीँ
नाना आइपुग्नु भएको छैन, नानालाई एकछिन पर्खिन्छौँ अनि खान्छौँ। मिसहरूलाई चाहिँ अब ढिलो हुन्छ भनेर अगाडि दिइसक्यौँ। अनि गइ पनि सक्नुभयो सबैजना। अब हामी पनि खाजासाजा खाने अनि होटेलतिर लाग्ने।
पनि पकाउँछ। म मेरो धान पनि पार्दो रहेछ।
यो चुल्हामा बरु अलिक छिटो हुँदो रहेछ, यहाँ चाहिँ साह्रै ढिलो भयो क्या इन्डक्सन। यहाँनिर बरु छिटो भइराखेको छ। दुईतिरको मैले एकै ठाउँमा मिक्स गरेर खराइराखेको छु।
एक्सिडेन्ट भयो।
दोकानमा किनेर खाने हो।
नानी माम खाने के खाने अनि?
अँ, पैसा छैन।
नखाने।
खाऊ के?
नखाने।
कोक चाहिँ अघि खाने।
लु खा। ल, म यहाँ त्यसै।
हामी
आलु चप छ त, आलु चप खान।
मलाई मन पर्दैन।
पकौडी हो आलु चप पनि।
मामा खाउमा कोक खाऊँ मामा।
मम्मी, किन फोन खुल्लै राख्नु भयो हेर्नु।
त्यो नखाने अरे।
नखाने।
माथि त अन्त यो इस्कुसेको त यति मिठो त बनाउँदैन।
लो झन् यहाँ आउनु देवासँग।
ऊ चाहिँ यो ल्याएको होला हौ।
यो तातो तातोमा देवा एकछिनमा उ भयो।
आलु मिठो छ।
जरा देख्ने बित्तिकै खानु मन लागेर।
एकचोटि त अलिअलि खाइनँ।
होइन, राम्रो बनाउँछ।
खालु।
खाऊ
म चाहिँ आच्छा आलुको बनाउँछ।
नानी। अँ यहाँ पर्स ल्याऊ त, चिसो लिएर आऊ।
कहाँ हो?
खाने गएको मेरो पर्स कहाँ राखेँ? ऊ त्यहाँ पर्स
त्यो लुगा माथि छ हौ। त्यो ब्याग उठाउनु त।
मुखो।
के हो?
कोक लिएर आऊ ल,
को बाहिरको चिसो
1 लिटरको चिसो कोक ल कि फेन्टा।
कोक।
उता रोचक दादाहरूकोमा गएर उता हेर है ल।
उता त चिसो पाउँदैन होला।
पाउँछ, कहाँ जान्छ अनि? त्यो छोडेर जाऊ छिटो। डेमा आउनु हुँदैछ होला।
1.5 लिटरको मम्मी।
एकको मात्रै ल्याउनु।
को ढेमा?
यो इन्दु डेमा है।
1 लिटरको।
अँ।
काकी कहाँ जानुभयो?
काकी त घर जानुभयो क्रन्ची खानु।
भयो भयो, हामी धेरै भयो त्यो त। अँ,
म त यस्तोको पनि खान्छु।
धेरै भयो के यो त।
खाउँ न, हुन्छ।
अँ, कस्तो छ?
यता लोसन अचारको डिपाट यता।
यो पनि खानुहुन्छ।
देऊ अमिलो अचार खानु।
मुलाको अचार।
लु भयो। यहीँ लगाएको।
थाहा ऊ पर यहाँ बुहारीको बुहारीले भाइ बुहारी।
ए।
अस्ति बुहारीले पठाएको।
यो बेसन मात्रै हो कि मैदा पनि मिसाएको?
मैदा मात्रै, मैदा र बेसार मात्रै छ त्यो।
ए।
मैदा बेसार त्यही हो, जिरा मिसाएको।
ए।
पानी झन् अलिकति चुहेन त। खान्छ।
खाँदैछु त। आलुको सिजन भएर आलुको दाल, आलुको अचार, आलुको तरकारी हुँदैछ।
होइन, आलुको त राम्रै हुन्छ हौ।
कहाँ भने आलु निक्ल्यो नि, आलु अगुवा।
है। अगुवा निक्ल्यो। मेरो खन्नुपर्ने अब बोट मर्दैछ, गयो खन्यो।
अब रबीमै रोप्नु भएको देवा गाउँमा?
होइन, पर गाउँको। रबीमा त हुँदै हुँदैन नि,
ए
टनेल चाहिन्छ।
सिजन छ त।
पानी
पानी दुःख हो रबीमा।
उता धामधुममा पनि देवा ल्याएकै हो।
अस्ति।
होइन।
कोक धेरै नखानु।
साथीहरू चप सप बनाइवरिकन सबैजनाले खाइसक्यौँ अनि सबैजना छुट्टी पनि सक्यौँ। लोचन अघि होटेल गइसक्नु भएको छ। देवा र नाना उता सेन्जोङ भवनतिर हिँडिसक्नुभयो। अनि अब साई र म पनि लाग्ने।
मम्मी।
हजुर।
भिडियो बनाउँदै थिएँ, कल आएर अनि डिस्टर्ब भयो। अनि साई फेरि सब्जी लिनु गयो, फोन आयो क्या सब्जी लिनु पठाउनु भनेर। अनि म चाहिँ अब यहाँ नाना देवाले ल्याउनु भएको सब्जी मम्मीहरूलाई पुऱ्याइदिन्छु। अनि यहाँ चप पनि छ, जराको चप, आलुको चप स्पेसल, अनि त्यो पुऱ्याइदिँदै जाने। लोचन चाहिँ अघि गइसक्नु भएको हुनाले ढुक्क भयो नि त। अनि सँगै भए त अब टाइम लेट भएपछि त यस्तो छुकछुक हुन्छ, 5 बज्नु आँटिसक्यो। अनि साई र म जान्छौँ साथीहरू। आजको लागि चाहिँ यति नै भिडियो, काम धेरै छ अनि यतिकै इन्ड गर्न चाहन्छु। मेरो भिडियोलाई धेरैभन्दा धेरै हेरिदिनु होला। यसरी नै माया साथ सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण आशा राख्दै, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ बाई बाई साथीहरू। फेरि पनि नेक्स्ट डे नेक्स्ट भिडियो लिएर आउनेछु, राम्रो राम्रो भिडियो बनाउने कोसिस गर्नेछु। Bye bye.